बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अधिकांश विद्यालय खुले पनि चैत महिनामा सकिने शैक्षिक सत्रलाई लम्ब्याउने गृह कार्य भइरहेको अधिकारीहरूको भनाई, तर एक शिक्षाविद भन्छन्,
यो दिन तोक्नेसँग के मतलब भएर मुख्य कुरो हाम्रा केटाकेटीले सिके कि सिकेन मापन हुनु पर्यो।
पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाएकाहरूमा कुनै असर देखिएको छ?
अहिलेसम्म गम्भीर असरहरू कहीँ पनि देखा परेको छैन। सामान्य असर जसलाई देखा पर्यो ती पनि केही घण्टामा निको भएका छन्।
र म्यानमारको सैनिक कुको निन्दा गर्दै अमेरिकी राष्ट्रपति बाइडनद्वारा जिम्मेवारहरूलाई जवाफदेही बनाउने चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले म्यानमारको सेनाले नेत्री आङ सान सुची सहित अन्य नेताहरूलाई गिरफ्तार गरेर देशको शासन सत्ता हातमा लिएपछि सेनालाई त्यसका लागि जवाफदेही बनाइने चेतावनी दिएका छन्। बाइडनले म्यानमारको सेनालाई तत्काल सत्ता फिर्ता नगरे उनकै शब्दमा अमेरिकाले उचित कदम चाल्ने चेतावनी दिएका हुन्। बीबीसी संवाददाता बारबरा प्लेट असर भन्छन्,
President Biden called it a direct assault on the transition to democracy and the rule of law, and he threatened to reimpose sanctions.
राष्ट्रपति बाइडनले सेनाको कदमले संक्रमणमा रहेको प्रजातन्त्र र कानूनको शासनको प्रत्यक्ष रूपमा अपमान गरेको भन्दै म्यानमारमा पुनः प्रतिबन्ध लगाउने चेतावनी दिएकी छन्।
President Biden also called for a united international
बाइडनले म्यानमारको सेनाको कदम विरुद्ध अन्तर्राष्ट्रिय रूपमा संयुक्त प्रतिक्रिया जनाउन पनि आह्वान गरेका छन्। बीबीसी संवाददाताको भनाई। इरानका विदेश मन्त्री मोहम्मद जरीफले सन् 2015मा भएको परमाणु सम्झौता पुनर्स्थापित गर्न तेहरान र वासिङटन बीच युरोपेली संघले संयोजकको रूपमा भूमिका निभाउन सक्ने बताएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त सम्झौता आफ्नो कार्यकालमा फिर्ता लिएका थिए। परमाणु इन्धनको उत्पादनलाई सीमित बनाउने उद्देश्यले गरिएको उक्त सम्झौतामा आफू फर्किन चाहेको अमेरिकाको नयाँ प्रशासनले जनाएको छ। आफू विरुद्ध लगाइएका प्रतिबन्धहरू हटाए मात्रै सम्झौतामा अमेरिका फर्किन सक्ने इरानले जनाएको छ। टर्कीका राष्ट्रपति रिजेप तयिप एर्दोआनले तेस्रो लिङ्गी समुदायको आन्दोलनको चर्को आलोचना गरेका छन्। केही समलिङ्गी अभियानकर्मीलाई पक्राउ गरिएको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका बेला एर्दोआनले उनीहरूको आलोचना गरेका हुन्। इस्तानबुलको एउटा विश्वविद्यालयमा प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेको छ। भारत सरकारको निवेदन पछिको कानूनी सूचना पाएको सामाजिक सञ्जाल ट्विटरले भारतका दर्जनौं खाताहरू बन्द गरेको छ। त्यसरी बन्द गरिएका ट्विटर खाताहरू कृषि सम्बन्धी कानून विरुद्ध गरिएका किसानका प्रदर्शन र तिनका समर्थकसँग सम्बन्धित थिए। सरकारी अधिकारीहरूले सार्वजनिक निर्देशनहरूमाथि धम्की आउन थालेको भन्दै त्यस्तो कदम आवश्यक भएको बताएका छन्। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले देशमा हर्ड इम्युनिटी अर्थात् सामूहिक प्रतिरोध क्षमता हासिल गर्न पर्याप्त खोपको व्यवस्थाका लागि सबै प्रयास गरिने बताएका छन्। र दक्षिण अफ्रिकाकै अर्को प्रसंगमा त्यहाँको सरकारले गत वर्ष गैंडाको शिकारीमा एक तिहाईले कमी आएको जनाएको छ। वातावरण मन्त्रीका अनुसार सन् 2019मा 600 गैंडाको शिकार भएको थियो भने गत वर्ष उक्त संख्या 400मा झरेको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। माघ महिना लागेसँगै अधिकांश विद्यालय खुले पनि पढाइ पूरा नभएको भन्दै चैत महिनामा सकिने शैक्षिक सत्र लम्ब्याउने गृहकार्य भइरहेको शिक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरोकारवालाले बढीमा 2 महिना शैक्षिक सत्र लम्ब्याउन सुझाव दिएको र मन्त्री परिषदबाट त्यसबारे छिट्टै निर्णय हुने उनीहरूको भनाइ छ। तर शिक्षाविदहरूले त्यो मात्र समस्याको समाधान नभएको बताउँदै विद्यार्थीको सिकाइको मूल्याङ्कनका आधारमा निर्णय लिन सुझाव दिएका छन्। थप चर्चा नेत्र केसीबाट।
कोरोना भाइरसको संक्रमणका कारण यो शैक्षिक सत्रको सुरुवातदेखि नै विद्यालयहरूमा पठन पाठन हुन सकेन। असारदेखि वैकल्पिक शिक्षा कार्यक्रम र असोजदेखि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकाका माध्यमबाट विद्यार्थीको सिकाइ जारी राख्ने प्रयत्न सरकारले गरेको छ। जुन विधिबाट अधिकांश विद्यार्थीहरू समेटिन नसकेका गुनासाका बीच माघ महिनादेखि धेरैजसो विद्यालयहरू सञ्चालनमा आएको बताइएको छ। शिक्षा नियमावलीमा वर्षमा 192 दिन पढाइ हुनुपर्ने व्यवस्था छ, तर यस वर्ष त्यो पूरा गर्न सक्ने अवस्था नभए पनि चैत्रमै परीक्षा गर्दा विद्यार्थीलाई गाह्रो हुने भन्दै शैक्षिक सत्र लम्ब्याउने गरी काम भइरहेको बताइएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली।
शैक्षिक सत्रको व्यवस्थापन गर्दाखेरि चैतबाट एकाध महिना अगाडि सारेर शैक्षिक सत्र अगाडि लानुपर्छ कि भन्ने धेरै सरकारवालाको धारणा छ। त्यो धारणालाई समावेश गरेर छिट्टै निर्णयमा पुग्ने गरी मन्त्रालयले गृह कार्य गरिरहेको छ। हामी यो अन्यलता छिट्टै हटाउँछौँ।
यसरी लम्ब्याइएको शैक्षिक सत्र नियमित रूपले वैकल्पिक माध्यमबाट पढाइ भइरहेका विद्यालयदेखि माघ महिनामा खुलेका विद्यालय सबैमा लागू हुने बताइएको छ। तर शैक्षिक सत्र लम्ब्याउन निर्णय गर्नुभन्दा पहिले विद्यार्थीको सिकाइको अवस्था के छ भनेर अध्ययन गर्नुपर्ने र त्यसका आधारमा मात्रै निर्णय लिइनुपर्ने भनाइ छ शिक्षाविद सुसन आचार्यको।
सिकाइको लेखाजोखै छैन, मेजरै गरेको छैन। यो दिन तोक्नेसँग के मतलब भएर यो हाम्रा केटाकेटीले पहिला मुख्य कुरो सिके कि सिकेन, नसिकेको भए 2 महिनामा सिक्न सक्दैन, त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यो त स्कुलहरूलाई नै यति चाहिँ सिक्न पर्थ्यो, तिमीले सिके कि सिकेनन्, सिक्या भए तिमीले क्लास चढाएर अर्को क्लासको पढाउन थाल, होइन भने कति समय लाएर यिनीहरूलाई सिकाउन सक्छौ त्यो गर भन्नु पर्यो नि त। मुख्य कुरो बच्चालाई सिकाउनु पर्यो, सिके कि सिकेन मापन हुनु पर्यो।
यसपटकको शैक्षिक सत्र 2 महिना थप भएमा अर्को शैक्षिक सत्र 10 महिनाको बनाउने वा सधैँका लागि शैक्षिक सत्र नयाँ कायम गर्ने भन्ने पनि निर्णय हुनुपर्ने शिक्षाविदहरूको भनाइ छ। हिमाली जिल्लामा मङ्सिरमा सकिनुपर्ने शैक्षिक सत्र पनि हालसम्म धकेलिएको छ। अब नयाँ शैक्षिक सत्र तोक्दा हिमाली जिल्लामा कहिलेदेखि लागू हुने भन्ने पनि बेग्लै निर्णय गर्नुपर्ने अवस्था देखिन्छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडनले म्यानमारमा कु गर्ने सेनाको कदमको कडा शब्दमा निन्दा गर्दै त्यसका लागि जिम्मेवारहरूलाई जवाफदेही बनाउने चेतावनी दिएका छन्। सोमबार बिहानै सेनाले नेत्री आङ सान सुची सहित थुप्रै नेताहरूलाई गिरफ्तार गर्दै एक वर्षका लागि सङ्कटकाल घोषणा गरेको थियो। उक्त कदमको अमेरिका, युके, जापान, भारत लगायतका देशका साथै संयुक्त राष्ट्रसङ्घले समेत निन्दा गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति जो बाइडनले म्यानमारकी नेत्री आङ सान सुची र अन्य नेताहरूको गिरफ्तारी प्रजातन्त्र र कानूनी शासनमाथिको प्रत्यक्ष हमला भएको बताएका छन्। सेनाले सत्ता हत्याउने कदम फिर्ता नगरे म्यानमारमाथि नयाँ प्रतिबन्ध लगाउने चेतावनी दिन बाइडनले अन्तर्राष्ट्रिय समुदायलाई पनि आह्वान गरेका छन्। कु गरेर एक वर्ष संकटकाल घोषणा गरिएपछि म्यानमारमा रातिको समयमा कर्फ्यू लगाइएको छ र सेनाहरूको गस्ती सडकमा बाक्लो रहेको छ। गत नोभेम्बरमा भएको चुनावमा धाँधली भएकोले सुचीको पार्टीले बहुमत प्राप्त गरेको सेनाको आरोप छ। सुचीले भने सेनाको कदमले देशलाई निरङ्कुशतामा लैजाने भन्दै विरोध गर्न आफ्ना समर्थकहरूलाई आह्वान गरेकी छन्। यसैबीच संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले कुबारे छलफल गर्न मंगलबार आपतकालीन बैठक राख्न लागेको छ। बीबीसी संवाददाताका अनुसार बर्माका सेनासँगको वार्तामा महत्वपूर्ण भूमिका खेल्ने देखिएको चीनसँग नेत्री सुचीले राम्रो सम्बन्ध बनाउँदै आएकी थिइन्। म्यानमारमा सशस्त्र समूहलाई बेजिङले वर्षौंदेखि आर्थिक सहायता गर्दै आएको सेनालाई आशंका रहेको उनले बताए।
प्रसङ्ग फेरि नेपालकै। सरकारले कोरोना भाइरस विरुद्ध पहिलो चरणमा देशव्यापी रूपमा सुरु गरेको 10 दिने खोप अभियान पूरा हुन 3 दिन मात्रै बाँकी छ। तर 4,30,000 जनालाई दिने भनिएको खोप हिजोसम्म 1,30,000 जतिले मात्रै लगाएको बताइएको छ। ढिलाइको कारण, खोप अभियानको लक्ष्य र पछिल्लो अवस्थाबारे जानकारी दिँदैछन् स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम।
पहिलो कुरो त हामीले 77वटै जिल्ला सदरमुकाम स्थित अस्पतालहरूमा हामीले खोप सेवा सञ्चालन गरेका छौँ। कतिपय स्वास्थ्य कर्मीहरू जिल्ला सदरमुकामभन्दा टाढा पनि रहनु भएको छ। खास गरी दुर्गम ठाउँहरूमा आउन जान पनि समस्या भएको हुँदाखेरि केही समस्या भएको छ। तैपनि धेरै पालिकाहरूले यातायातको व्यवस्था गरेर सदरमुकामभन्दा टाढा रहेका स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, सफाई कर्मीहरूलाई पनि त्यो लाने ल्याउने व्यवस्था गर्नुभएको छ र त्यो क्रमशः संख्या बढ्दैछ।
यो जुन 10 दिन भनिएको थियो, अब यो पछिल्लो हिसाब गर्दाखेरि कति दिन अरू थप लाग्ने जस्तो देखिन्छ?
खोप केन्द्रहरू सुरु भएदेखि 10 दिनसम्म सञ्चालन गर्छौँ। जसले खोप लगाउन बाँकी रहनु भएको छ उहाँहरू त्यो 10 दिनभित्र आइसक्नुपर्छ। कतिपय जिल्लाहरूमा हाम्रो जिल्ला समन्वय तथा अनुगमन समिति जुन सिडिओ साहबहरूको संयोजकत्वमा गठन भएको छ, उहाँहरू र जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा त्यो समिति बसेर उपयुक्त ठाउँमा खोप केन्द्रहरू बढाउने काम पनि कतिपय जिल्लामा भएको छ। केही जिल्लाहरूमा पहुँचलाई अलिकति बढाएका पनि छौँ।
अहिलेसम्म खोप लगाइसकेकाहरूमा त्यस्तो कुनै समस्या देखिएका विवरणहरू आएका छन् कि छैनन्?
केही हरूमा टाउको दुख्ने, शरीर दुख्ने, वाकवाकी लाग्ने र कसै कसैलाई ज्वरो आउने र जोर्नीहरू दुख्ने यो खालको सामान्य लक्षणहरू देखिएका छन्। अहिलेसम्म लगाएकोमा कुनैमा पनि गम्भीर असरहरू कहीँ पनि देखा परेको छैनन् र ती सामान्य असरहरू जसलाई देखा पर्यो ती पनि केही घण्टामा निको भएका छन्।
वृद्धाश्रममा रहेका व्यक्तिहरू र उनीहरूको हेरचाहमा रहेकालाई पनि लगाउने भनेको थियो, त्यो अहिलेसम्म सुरु भएदेखि जेलमा रहेका कैदीहरू र सुरक्षाकर्मी पनि भनेको थियो।
हामीले जेलहरूमा पनि सुरु गरिसकेका छौँ। काठमाडौँकै हकमा भन्ने हो भने केन्द्रीय कारागारमा लगभग हामीले सिद्धाइसकेका छौँ। नक्खु जेलमा सुरु भइसकेको छ र सुरु नभएका जिल्लामा पनि भनिएको समयभित्र जेलहरूमा पनि हामी सम्पन्न गरिसक्छौँ र वृद्धाश्रममा पनि योजना बनाएका छौँ, हामी जान्छौँ।
वृद्धाश्रममा खोपहरू जिल्लामा पठाइएको थियो, त्यो खोपहरू चाहिँ अहिले पुगेकै अवस्थामा छ कि कतै फेरि थप्नुपर्ने अवस्था, त्यो चाहिँ के छ?
सबै जिल्लामा खोप पुगेको छ र कहीँ पनि खोपको अभाव भयो भनेर आएको छैन। हामीले त्यो सङ्ख्या तोकेर त्यहाँ पुग्ने गरी पठाएको छौँ र अनि कहीँ त्यस्तो अभाव हुने स्थिति हामी हुन दिने छैनौँ।
यो खोप अभियान चलाउँदै गर्दा देखिएको मुख्य समस्या चाहिँ के हो नि?
पहिलो कुरो टाढा टाढा अहिले खोप केन्द्रहरू हामीले राख्न सकेनौँ, किनभने यो अस्पतालमै हामीले सुरुको सेसनहरू गरौँ र हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई अस्पतालमा ल्याएर खोप दिइसकेपछि उहाँहरूलाई सहज पनि होला भनेर हामीले यो गऱ्यौँ र खोप केन्द्र बढाउन सक्ने स्थिति भएको भए सङ्ख्याहरू बढ्ने थियो होला, त्यो अहिले हामीले यो चरणमा गरेनौँ।
उनी थिए स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम नेत्र केसीसँग कुरा गर्दै। अब अन्तिम प्रसङ्ग। छिमेकी मुलुक भारतले नेपालबाट पाम तेल भित्र्याउन रोक लगाएपछि पर्सा र बारामा रहेका अधिकांश तेल उद्योगहरू सङ्कटमा पर्दै गएको व्यवसायीहरूले चेतावनी दिएका छन्, जसले गर्दा आफ्नो ठूलो लगानी जोखिममा परेको उनीहरूको गुनासो छ भन्छन् वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतो।
पाम ओइल उत्पादन गरी भारतमा निकासी हुने मुख्य 20 वस्तुको सूचीबाट पाम ओइल हटेका कारण आर्थिक मारमा पर्दै गएको उद्योगी सुरेश रुङ्गटा बताउँछन्।
बारा पर्सा औद्योगिक कोरिडोरमा 14वटा उद्योग छ। एउटा उद्योगको कमसे कम लगानी 1 अर्ब रुपैयाँ छ। नेपालको एक्सपोर्ट पनि कम भयो, रोजगारी पनि कम भयो, दुईटै कुरामा असर गरेको।
उद्योग वाणिज्य महासंघका सदस्य तथा नेपाल चामल दाल तेल उद्योग संघका अध्यक्ष सुबोध कुमार गुप्ताले पाम ओइलको आयातमा भारतले एकपक्षीय रूपमा प्रतिबन्ध लगाउँदा यसले पर्सा बारामा रहेका 90% तेल उद्योग बन्द हुने अवस्थामा पुगेको दावी गरे।
सबभन्दा ठुलो मार्केट भनेको भारत नै हो। इन्डस्ट्रिजहरू आफ्नो क्यापेसिटीको 10%मा चल्न थालेका छन्।
नेपालबाट प्रशोधित भई भारत जाने पाम ओइलले भारतीय बजारमा आफ्नो कब्जा जमाएकाले यहाँको उद्योग फस्टाउँदै गएको बेला भारतले केही महिना यता पाम ओइलको आयातमा प्रतिबन्ध लगाएपछि उद्योगको व्यापार घाटा उच्च भएपछि उद्योगलाई रुग्ण हुनबाट जोगाउन पाम ओइलको ठाउँमा भटमासको तेल प्रशोधन गरी निर्यात गर्न थालिएको उद्योगीहरू बताउँछन्। फेरि पनि सुबोध गुप्ता।
3 करोड जनसङ्ख्याको लागि हाम्रो क्यापेसिटीको 20% 25% चलायो भने पुग्छ। जबसम्म पोलिसी मेकरले भारतको बजार खुला गर्दैन तबसम्म उद्योग चाहिँ फुल क्यापेसिटीमा चल्न सक्ने सम्भावना हुँदैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीले भने पूर्वोत्तर अवस्थामा कसरी निर्यात गर्न सकिन्छ भन्ने विषयमा भारतीय पक्षसँग पटक पटक कुरा राखेको बताउँदै उनले भनिन्,
मन्त्रालयबाट त यो विषयमा पहल चाहिँ भइरहेछ, तर उताबाट सकारात्मक रेस्पोन्स आएको छैन।
गत आर्थिक वर्षमा 11 अर्ब 72 करोड 86 लाख 52 हजार बराबरको पाम ओइल आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति जो बाइडनले म्यानमारको सेनाले नेत्री आङ सान सुची सहित अन्य नेताहरूलाई गिरफ्तार गरेर देशको शासन सत्ता हातमा लिएपछि सेनालाई त्यसका लागि जवाफदेही बनाइने चेतावनी दिएका छन्। इरानका विदेश मन्त्रीले सन् 2015मा भएको परमाणु सम्झौता पुनर्स्थापित गर्न तेहरान र वासिङटन बीच युरोपेली संघले संयोजकको रूपमा भूमिका निभाउन सक्ने बताएका छन्। र टर्कीका राष्ट्रपतिले तेस्रो लिङ्गी समुदायको आन्दोलनको चर्को आलोचना गरेका छन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।